नेपाली सिनेमा जगतका चर्चित नायक जय किशन बस्नेत अहिलेको समयमा किन दर्शकहरूले यति धेरै गाली गरिरहेको छ त? नमस्कार, आर्टिस्ट सोना टिभी अफिसियल युट्युब च्यानलमा स्वागत छ। म बिराज भट्ट। दर्शकगण, पछिल्लो समयका एकदमै चर्चित नायक भनेर चिनिने सबै दर्शकहरूको मनमुटुमा बसेका चर्चित नायक जय किशन बस्नेत अहिलेको समयमा किन दर्शकहरूले यति धेरै गाली गरिरहेको छ त? आजको भिडियो अन्तर्गत हेरेर यसै बारेमा हामी विभिन्न टीका टिप्पणीहरू चर्चा परिचर्चा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भने नभुल्नुहोला। दर्शकबिन, जय किशन बस्नेत भन्ने बित्तिकै जय किशन बस्नेतको फिल्महरू भिडियोहरू नहेर्ने दर्शकहरू पछिल्लो समयमा कुनै पनि थिएन। प्रायःजसो सबैले दर्शकहरूले जय किशन बस्नेतको फिल्महरू हेर्ने गर्थे। किन हेर्थे भने जय किशन बस्नेतले आफ्नो फिल्ममा रोमान्टिक सिनहरू बढी ल्याउने गर्थे। त्यसैले दर्शकहरूले जय किशन बस्नेतका रोमान्टिक सिनहरू मन पराएर जय किशन बस्नेतको फिल्महरू हेर्ने गर्थे दर्शकहरूले। तर जति नै दर्शकहरूले जय किशन बस्नेतलाई मन पराउँदै पराउँदै गए, त्यति नै दर्शकहरूको मनमा गिर्दै गए जय किशन बस्नेत। किनभनेदेखि जय किशन बस्नेतले आजभोलिको समयमा फिल्म क्षेत्रलाई भन्दा पनि बढी आफ्नो मोबाइल टिभीलाई आजभोलिको समयमा बढी प्राथमिकता दिइरहेका छन् जय किशन बस्नेतले। जय किशन बस्नेतले मोबाइल टिभीबाट विभिन्न इन्टरभ्यूहरू लिएर आफ्नो युट्युब च्यानलमा अपलोड गर्ने गर्छन्, जसमा जय किशन बस्नेतले विभिन्न कलाकारहरू, विभिन्न सेलिब्रिटी गायक नायिकाहरूको बारेमा टीका टिप्पणीहरू गर्ने गर्छन्। तिनीहरूको बारेमा विभिन्न नकारात्मक टीका टिप्पणीहरू, सकारात्मक टीका टिप्पणीहरू गर्ने गर्छन् जय किशन बस्नेतले। जय किशन बस्नेतले त्यस्तै गरेर बिराज भट्टले यस केही समय अगाडि भर्खरै मात्र निकालेको बाह्र गाउँ फिल्म, जो आफ्ना छोरा समीर भट्टलाई डेब्यू गरेको उक्त फिल्म बाह्र गाउँको टेजर सार्वजनिक भएको थियो। उक्त टेजरको बारेमा विभिन्न टीका टिप्पणी गर्दै जय किशन बस्नेतले बिराज भट्टलाई गाली गलौज पनि गरेका छन्। जस्तै गाली गलौज गरेका छन्, यस्तो गाली गलौज गरेका छन् जो कि दर्शकहरूले त्यो भिडियोलाई लिएर, त्यो स्क्रिप्टलाई लिएर जय किशन बस्नेतलाई यसरी गाली गरिरहेका छन्, जो हामीले तपाईँलाई कमेन्टहरू, दर्शकहरूको कमेन्टहरू पढेर तपाईँलाई सुनाउनेछौँ। दर्शकबिन, जय किशन बस्नेतले बिराज भट्टलाई गाली गरेको यो भिडियो सामग्री हेर्नुहोस् एक क्लिप।
थुक्क साले गधा बाते चोर उल्लु पाजी हो होइन। तिमीहरूले देखाइरहेको छौ नेपालीहरू यस्तो घटिया हुन्छ भनेर यस्ता मान्छेहरूले गर्दा थाहा हुने हो क्या। एक बाउले जन्माएको छोरो हो भने तेरी आमा फलानो होइन भने आइज मसँग भेट्न भनेर मेरो यस्ता घटिया मान्छेहरूको बारेमा म बोल्नै चाहन्न होइन। दम छ भने आइज मसँग भेट। पल शाहका फ्यानहरू चाहिँ होइन टुटेर जानुहोस्, राम्रो छ एकदम। हाइटी हिरो मैले भनिहालेँ, एउटा अस्तिको इन्टरभ्यूमै बनाएको थिएँ, नेपाली फिल्ममा एक्सन हिरोको एकदम खडेरी थियो होइन। समीर भट्टले पुरा गर्छ भने त्यो सबै राम्रो थियो, अलिकति घमण्डीपना थियो उसले। जस्तै नेपाली फिल्म नेपाली निर्माता निर्देशकलाई बाल दिँदैन थियो, त्यो पनि हो।
बिराज भट्टका फ्यानहरूले जय किशन बस्नेतलाई गाली गरेका छन्। यसरी हामीले दर्शकहरूको कमेन्टलाई लिएर यो भिडियो निर्माण पनि गरिरहेका हौँ। दर्शकहरूले भनेका छन् जय किशन बस्नेतलाई बाह्र गाउँ हेरिन्छ, अरू सब साइड लाइन्छ, दारू खाएर बोल्छ जय किशन बस्नेत, बिराज भट्टको प्रगति देखेर जय किशन बस्नेत जलेको छ भनेर भन्छन्। अर्को कमेन्ट छ, अबदेखि जय किशन बस्नेत पागलको भिडियोहरू हेरिँदैन, बरु यसको फिल्महरू हेर्नुभन्दा त बरु म गरिबलाई एक छाक खाना खुवाउँछु भनेर दर्शकहरूले कमेन्ट गरेका छन्। त्यस्तै गरी अर्को कमेन्ट छ, जसरी भए पनि बिराज भट्टको चलचित्र दमदार नै हुनुपर्छ, जयकिशनको मुखमा बुचो लाग्ने गरी चल्नुपर्छ बाह्र गाउँ भनेर भनेका छन्। त्यस्तै अर्को कमेन्ट छ, हामी सानैदेखि बिराज भट्टको फिल्म हेर्ने गरेका छौँ, बिराज भट्ट एक राम्रो मान्छे नभएर मात्रै एक राम्रो चलचित्र नायक स्टार पनि हो भनेका छन् जय किशन बस्नेतको इन्टरभ्यूमा बिराज भट्टका फ्यानहरूले। त्यस्तै अर्को कमेन्ट छ, का कराउँदै गर्छ हात्ती लम्किँदै गर्छ, राम्रो काम गर्नेको खुट्टा तान्ने गर्छन्, तर जयकिशनले जे जस्तो भने पनि बिराज भट्टको बाह्र गाउँ एकदमै चल्छ, मलाई विश्वास छ, म जय किशन बस्नेत भन्दा पनि बिराज भट्टको सानैदेखिको फ्यान हो, जयकिशन जस्ता त आउने गर्छन् जाने गर्छन्, बालै भएन भनेर दर्शकहरूको कमेन्ट छ। त्यस्तै गरी अर्को कमेन्ट छ, बिराज भट्टको जति तिमीहरूको फिल्म राम्रो अहिलेसम्म बनेको छैन, अबदेखि तिमीहरूको फिल्म हेर्नुभन्दा बरु दुखी पीडितहरूलाई दान गर्छु, आफूले हिरो आफू नै डन ठान्छन्, बिराज भट्टले एक किङ हान्यो भने ठाउँको ठाउँ सुत्छन् होला, अझै फुर्ती दिन्छन्, मलाई शङ्का लागेको छ अब समीरले बाउले झैँ एक छत्र राज गर्नेछ नेपालमा भनेर एकजना दर्शकले कमेन्ट गरेका छन्। त्यस्तै गरी अर्का दर्शकले कमेन्ट गरेका छन्, यो बस्नेतलाई सिद्ध्याउनै पर्छ, बिराज दादा यसको दाँत झारिदिनु। यस इन्टरभ्यूमा धेरै जस्तो बिराज भट्टका फ्यानहरूले जय किशन बस्नेतलाई टार्गेट गरेर कमेन्टहरू गरिरहेका छन्। जय किशन बस्नेतलाई ठुलो गाली गलौज गरेका छन् यो भिडियो मार्फत। बिराज भट्टका फ्यानहरू भने यति बेला फायर बनेका छन् जय किशन बस्नेतले बिराज भट्टलाई गाली गर्दा। हवस् त, आजको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो दर्शकवृन्द? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। र जय किशन बस्नेत र बिराज भट्टको सम्बन्ध विषय तपाईँको मनमा लागेको प्रतिक्रिया के छ, जस्तो छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै आर्टिस्ट अनलाइन टिभी अफिसियल युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो सामग्रीबाट पनि म छुट्टिन्छु। नमस्कार।
जहाँ नेपाली त्यहाँ आर्टिस्ट अनलाइन टिभी, www.artistonlinetv.com।